म सानो बच्चा भए पनि मलाई भ्लग बनाउन आउँछ। यो चाहिँ हाम्रो ठुलो ठुलो फलिरहेको छ। म चाहिँ नाच्न गइरहेको छु। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु।
यहाँ देखाउनु दाँत। आम्मामा, यहाँ आउनु अलिक गर। हेलो गाइज, सेवा।
सेवा।
नमस्कार।
नमस्कार।
सेवारो।
सेवारो।
Welcome back to
Welcome back to my channel.
My channel. अनि भन्नुहोस् अरू, आज चाहिँ कसको युट्युब च्यानलमा बोल्दै हुनुहुन्छ तपाईँ, भन्नुहोस्।
आज चाहिँ म मेरो सानीको मोबाइलबाट युट्युब च्यानल बनाउँदैछु।
बनाउँदैछु। अनि हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम सना राई हो। म 5 वर्षको भएँ। मेरो मामको नाम मिस्टर राई हो। मेरो बाबाको नाम सुसन राई हो।
अनि
आज चाहिँ त्यो मिठो हावा चल्दैछ नि, त्यति बेला मिठो हावा चलेर चाहिँ हामीलाई शीतल दिएको छ खेल्न खोलिकन। म सानो बच्चा भए पनि मलाई भ्लग बनाउन आउँछ त कसरी आउँदैन? त्यही पनि मैले भ्लग नसिकिकन आउँदैछु। होमवर्क पनि गरिसकेँ। म चाहिँ भर्खर सानीसित भ्लग बनाउन स्टार्ट गर्दैछु।
यो कसको रुमबाट स्टार्ट गर्दैछौँ हामीले?
हामीले चाहिँ यो काकाहरूको रुममा स्टार्ट गर्दैछु।
गर्दैछौँ।
खासै हाम्रो कोठामा पनि हावा चल्छ, तर यहाँ चाहिँ अलिक धेरै चल्छ।
अलिक धेरै चल्छ।
त्यति बेला हामीले यहीँ भ्लग बनाएको हो क्या।
सो गाइज, आज चाहिँ के भयो भनेदेखि मेरो चाहिँ खासै भ्लगहरू त्यस्तो अब खासै आएको छैन नि त अहिले चाहिँ। अनि त्यही भएर अब हाम्रो चाहिँ मैले जहिले भ्लग स्टार्ट गर्दा नानीको अगाडि भ्लग स्टार्ट गरिरहेको हुन्छु। तपाईँहरूलाई थाहा नै छ होला, प्रायः जस्तो म भ्लग स्टार्ट गर्दाखेरि बिहानै भ्लग स्टार्ट गरिरहेको हुन्छु। अनि नानीले चाहिँ हेरिरहेको हुन्छ। अनि उसलाई चाहिँ आज भ्लग बनाउनु मन लाग्यो अरे। अनि उसले चाहिँ आफ्नै आफ्नै मम्मीको मोबाइलमा पनि बनाउनु चाहिँ बनाएको रहेछ। अनि मेरो युट्युबमा हालिदिनु न भनेर भनेको थिएँ नि। यस्तो सोचेको अब भोलि पर्सि उसलाई अब याद पनि हुन्छ त, अब मेमोरीको लागि पनि हुन्छ, बनाऊँ न त भनेर चाहिँ बनाएको। अब अहिले चाहिँ बेलुका भइसकेको छ। अनि सधैँ म मर्निङमा बनाउँथेँ, अब अहिले चाहिँ बेलुका भइसकेको छ। नानी चाहिँ भर्खर स्कुलबाट आएर होमवर्क सोमवर्क गरेर ज्ञानी भएर बसिराखेको थियो। अनि त्यही भएर हामी चाहिँ आज भ्लग गरिदिउँ न त सानीमा छोरी भनेर चाहिँ भ्लग गरिरहेको छौँ, होइन? सो हामी चाहिँ भरे बेलुकासम्म के गर्छौँ सबैजनाले हेर्दै गर्नु होला गाइज भनिदिनु।
हामी चाहिँ भोलि आज राति के गर्छौँ होला, सबैले हेरिदिनु होला गाइज।
हेर ल, हाम्रो चाहिँ बारीमा के के छ अब सानो मान्छेले देखाउनुहुन्छ, देखाउनु हाम्रो यो।
यो चाहिँ हाम्रो यो बोडी हो।
यता गएर, यता गएर ल समातेर देखाउनुहोस्, बिस्तारै जाने।
यो चाहिँ हाम्रो ठुलो ठुलो फलिरहेको छ खासै यो टिपेकै छैन।
यो चाहिँ यता हेरेर बोल्नु, यता हेरेर।
खासै यो टिपेकै छैन। यहाँ चाहिँ हाम्रो
अदुवा छ।
अदुवा छ।
अनि यता चाहिँ हाम्रो फर्सीको
उता चाहिँ हाम्रो फर्सीको बोट छ।
यो चाहिँ हाम्रो बारीको। यता हाम्रो तिते करेला छ।
तिते करेला छ हाम्रो।
अनि
यहाँ चाहिँ हाम्रो डन्ठे साग छ।
सो गाइज, अनि यता चाहिँ हाम्रो के अरे काँक्राहरू छ। अनि हाम्रो चाहिँ अब थोरै बारीमा धेरै सब्जीहरू धेरै खालको छ। अनि देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ बोरामा हाम्रो चाहिँ यहाँनिर हर्दी पनि रोपेको छौँ। अनि यहाँ चाहिँ काँक्रा हामीले फलेको काँक्रा चाहिँ हामीले टन्नै खाइसक्यौँ। अनि अरूहरू पनि छनु चाहिँ छ, उहाँ माथि पनि एउटा रहेछ। अनि आज चाहिँ हाम्रो सानो मान्छेको रिक्वेस्टमा हामीले भिडियो बनाएको छौँ गाइज। अनि गऱ्यो भने चाहिँ सबै हुन्छ। यो चाहिँ मैले नि गाउँबाट ल्याएको हो, अनि दिदीले रोप्नु भएको हो। यो चाहिँ के अरे हर्दी हो, बेसार। अनि यो चाहिँ हाम्रो अदुवा है, अदुवा हो गाइज। हाम्रो के अरे तिते करेली पनि यहाँ फल्दैछ।
सो गाइस, यो चाहिँ हाम्रो आँप हो। अलिकति
यो चाहिँ कहाँले पठाइदिनु भएको आँप भनिदिनु त? बज्यूले पठाइदिनु भएको होइन, आमाले गाउँबाट?
यो बोजूले पठाइदिनु भएको आँप।
गाउँबाट, मावलाबाट।
हाम्रो गाउँमा पनि बुवा, बाजे पनि हुनुहुन्छ।
मेरो भाइ चाहिँ पढ्न गएको छ चर्चामा। म पनि पहिले पढ्थेँ, तर यहाँ पढ्दैछु म।
अहिले कहाँ पढ्नुहुन्छ तपाईँ?
अहिले चाहिँ नर्थ पोइन्ट सेकेन्डरीमा बोर्डिङ स्कुलमा, ठुलो स्कुल छ, त्यता पढ्दैछु। होस्टेल पनि छ, होस्टेलमा बस्नु पनि पर्छ।
पर्छ, तर म चाहिँ घरबाटै जान्छु।
तर म चाहिँ घरबाटै जान्छु। त्यति बेला त हामी सानो छु नि त। म चाहिँ नाच्न गइरहेको छु।
आफै गीत गाउने, आफै नाच्ने, ओके? ल।
म चाहिँ आज मेरो माया बाट सुरु गर्दैछु।
गर्दैछु।
ल है, म सुरु गरेँ।
ल।
मेरो मायालु डाँडा पारी, डाँडै पारी मेरो मन वर्षौँ दिन बितिरह्यो, कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन हो हो, तिमी आउने आशीमा अब, मनमा छायो यो मगन, हेर्दामा तिम्रो कान्छा, मैले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म घिन्ताङ घिन्ताङ टाङ्दिन घिन्ताङ मादलको दारमा नाच।
किन लजाउनु भएको? नलजाइ नाच्नु न।
गुड मर्निङ, नमस्ते, सेवा सेवा। र आज चाहिँ म बिहान उठेर खाजा खाइसके पनि मैले होमवर्क गर्दैछु, किनकि हामी जहिले होमवर्क गर्नुपर्छ नि, त्यही भएर म होमवर्क गर्दैछु। जहिले म यस्तै होमवर्क गर्छु नि, त्यति बेला चाहिँ मलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
तपाईँले नै गरिदिनु लाइक।
मेरो भ्लग आइसकेको छ भने हेर्नु होला।
अहिले आउँछ भन्नु।
अहिले आउँछ।
उसैलाई गरिदिनु लाइक र सब्सक्राइब। मलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै। हेर्दै गर्नु होला गाइज भन्नु।
हेर्दै गर्नु होला गाइस। म चाहिँ बिहानै उठेर लेख्दै भ्लग बनाउँदैछु। आज चाहिँ मेरो धेरै होमवर्क पनि छैन, त्यही यही कपी च्यातेको छ।
बाई, अहिले देखाउँछु भन्नु।
बाई, अहिले देखाउँछु।
के के गर्छु।
के के गर्छु। हेलो गाइस, यो चाहिँ मेरो मन्थली इक्जाम हो।
मन्थली एक्जाम।
यो टेस्ट हो नि। यो मैले फुल मार्क्स लिएको छु। यहाँको पनि फुल मार्क्स लिएको छु, यहाँको पनि। यहाँ हेर्नु, सबैमा फुल मार्क्स दिनुभएको छ क्या। यहाँ पनि दिएको छु, अनि यहाँ पनि दिएको छु, यहाँ पनि लिएको छु।
पुरै देखाउनु, पुरै।
यो पनि देखाएको, यो पनि पास गराउनु भएको छ। यो पनि छ, यो पनि छ। यी मैले यसमा पनि पास गराएको छु, यसमा पनि पास गराएको छु।
अनि अर्कोपट्टि?
यसमा पनि पास गराएको छु।
फुल मार्क्स आयो।
फुल मार्क्स आएको छ।
मेरो चाहिँ।
मेरो चाहिँ यहाँ पनि छ, हेर्नु होला गाइस।
अघि देखाउनु भएको त्यहाँ। यहाँ देखाउनु दाँत। आम्मामा, यहाँ आउनु अलिक गर। कुनै कुन निस्क्यो त नानी? पानी ओ मुख पखाल्नु न। यता यता देखाउनु त। निकाल्नु बेलै भएको रहेन रहेछ नि त नि।
आज चाहिँ म घरमै बस्दैछु आनन्द। आज पनि मेरो एक्जाम स्कुल लाग्छ। सबै दिनमा मेरो स्कुल लाग्छ नि कि तपाईँलाई थाहा छैन होला, मैले भनिदिएको छु आज। मलाई मेरो इक्जाममा मैले अघि नै देखाइसकेँ। तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। सेवा सेवारो। आजको हाम्रो भ्लग चाहिँ सुरुमै मैले स्टार्ट गर्दैछु। बिहान उठेर खाना पनि खाइसकेँ अनि होमवर्क पनि गरिसकेँ। त्यति बेलामा भ्लग स्टार्ट गर्दैछु। एक्लै बनाउन कसरी आउँदैन त? मेरो पनि ठुलो भएर दाँत यसरी नै निक्लिन्छ होला। आज चाहिँ नि राम्रो दिन छ, घाम लागेको छ, शीतल हावा पनि। अनि हामीले फ्यान पनि खोलेको छैनौँ। एकछिनमा राति भइसकेपछि फ्यान पनि खोल्दिनौँ। त्यति बेला त चिसो हावा चल्छ, राति पनि चिसो हावा चल्छ। हिजो राति पनि चिसो हावा चलेको थियो नि।
बुकहरू।
त्यति बेला म हिजो नि घुम्न गएको थिएँ। त्यति बेला मैले अब चाहिँ म स्कुल जाने रेडी भइसकेको छु। त्यही भएर गाइस, सेवा सेवा र अब चाहिँ म स्कुल जान लागिसकेको छु। मामुलाई पनि, बोजूहरूलाई पनि पर्खिनु पर्यो नि त। अनि बोजूहरू ढिलो आउनुहुन्छ। मेरो स्कुल पनि ढिलो हुन्छ। बुढीहरूको काम धाम छैन पढ्नु। अनि बुढीहरू माम खाएर अघि नै गइहाल्छ। म चाहिँ भर्खर माम खाएर पनि लुगा लाएर, नुहाएर लुगा लाएर आएको छु, जान आँटेको छु। मामु तयार नै हुनै भएको छैन। म चाहिँ भ्लग स्टार्ट गर्दैछु। सानीले भन्नुभएको थियो भ्लग स्टार्ट गर्नु, त्यही भएर मैले भ्लग स्टार्ट गर्दैछु। मेरो कतिवटा भ्लग भोलि म हेर्नु होला। म आइसकेपछि मेरो भ्लग कस्तो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म जानेवाला छु मेरो स्कुल। हिजो पनि म स्कुलबाट आएर भ्लग स्टार्ट गर्दै थिएँ। तपाईँले हेर्नुभयो भने त लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज धेरै धेरै माया
सबैजनालाई।
सबैजनालाई। मेरो स्कुल ड्रेस राम्रो छ भने तपाईँहरू पनि हेरिदिनु होला म आइसकेपछि मेरो भ्लग। By.
Thank you for watching.